अहिले चाहिँ हामी सुरुमा टेस्टिङ फेजमा छौँ। हामीले जुन इनिसियली चाहिँ हामीले डिजाइन गर्दाखेरि चाहिँ एक्सपेरिमेन्टल रिजल्टको आधारमा हामीले त्यो टेस्टिङहरू गरेको हुन्छौँ होइन। अनि त्यसबाट चाहिँ हामीले यति भार थेग्न सक्छ भनेर हामीले पहिल्यै डिटर्माइन गरेर अनि डिजाइन गरेको हुन्छौँ। तर अब ठ्याक्क फिल्डमा चाहिँ त्यति भार थेग्न सक्छ कि सक्दैन भनेर चाहिँ हामीले टेस्टिङ गर्नुपर्ने हुन्छ क्या। अनि त्यो टेस्टिङ गर्नलाई चाहिँ अहिले टेस्टिङको फेजमा छ। अनि त्यसको लागि चाहिँ अहिले लगभग नेपालमा चाहिँ नयाँ टेक्नोलोजी हो, ओसेल भन्ने हुन्छ एउटा। त्यो चाहिँ तपाईँको हाइड्रोलिक ज्याक हुन्छ एउटा, जुन चाहिँ हामीले लगभग कति हुन्छ 45 मिटर भन्दाखेरि लगभग 36 मिटर मुनि, त्यो ग्राउन्डबाट 36 मिटर मुनि चाहिँ लगेर त्यो ज्याक राख्नुपर्ने हुन्छ र त्यसलाई कङ्क्रिटिङ गर्नुपर्ने हुन्छ। त्यो डिभाइस चाहिँ अहिले चाइनाबाट हामीले प्रक्योर गर्ने प्रक्रियामा छौँ क्या। अनि त्यो चाहिँ आउन अलिकति डिले भएको कारणले गर्दाखेरि चाहिँ अहिले हाम्रो काम चाहिँ डिले भइरहेको छ। अहिले चाहिँ हामी साइट क्याम्पमा चाहिँ डन्डी बान्नेहरूदेखि लिएर पुरै अब कङ्क्रिटको पनि मिक्स डिजाइनहरू जुन हामीले डिजाइन त गरेको हुन्छौँ ल्याबोरेटरीमा, तर त्यसलाई चाहिँ अब फिल्डमा पनि त त्यही स्ट्रेन्थ दिनु पऱ्यो नि त कङ्क्रिटले, हो त्यस्तो टेस्टिङहरू गरिरहेको छौँ अहिले। कन्जस्टेड रडहरू नै हुन्छ होइन। अनि त्यसको कारणले गर्दाखेरि अब यहाँबाट चाहिँ हामीले फेरि साइडमा ट्रान्सपोर्ट गर्नुपर्ने कारणले गर्दाखेरि चाहिँ यो ब्रेकडाउन गरिरहेको छ। पछाडि पनि देखिरहनु भएको छ नि रडको केजहरू, हो त्यो केजहरू चाहिँ तपाईँको फिल्डमा चाहिँ पछि जोडेर हाल्ने हो क्या, त्यो पाइल खनिन्छ अनि त्यसमा चाहिँ जोड्दै हालिने कुरा हो। त्यही भएर ट्रान्सपोर्टेसनको हिसाबले पनि कतिको केज बनाउँदाखेरि हामीलाई सहज हुन्छ भन्ने किसिमले हामीले ब्रेकडाउन गरेको छौँ। अनि त्यसको आधारमा हामीले चाहिँ केजहरू बनाउने प्रक्रिया यहाँ चलिरहेको छ। साथै अब हामीले ब्याचिङ प्लान्टहरूको सेटअपहरू सबै क्यालिब्रेसनहरू पनि गरिरहेको छौँ। अब सबै कुरा आइडियल भयो भने त अलि यो पुल बन्न लगभग 3 वर्ष जति लाग्छ, जुन इनिसियल इस्टिमेटै थियो। अब तर अब 3 वर्ष त अब डिजाइन फेजमै अलिकति डिले भयो, हाम्रो प्यारामिटरहरू नै चेन्ज भयो, त्यसको कारणले डिजाइनै चेन्ज गर्नु परेको थियो। चाहिँ डिजाइन गर्ने जुन पुल डिजाइन हुन्छ हाम्रो कोड फलो गर्छौँ, आईआरसी कोड, त्यो चाहिँ हाम्रो त्यसले चाहिँ 100 वर्षको डिजाइन लाइफ भनेर तोकेको हुन्छ, त्यसमा डिजाइन गर्नुपर्ने हुन्छ पुलको चाहिँ। अनि त्यसपछि तपाईँको अब पिल्लर कुरा गर्नुभयो नि जुन, त्यो चाहिँ दुईवटा साइडमा चाहिँ एब्युटमेन्ट भन्छौँ, जुन सानो पिल्लरहरू हुन्छ र बिचमा चाहिँ दुईवटा ठुलो,
पानी बाहिर चाहिँ सानो हुन्छ,
पानी बाहिर दुईवटा सानो हुने भयो, पानीभित्र चाहिँ दुईवटा ठुलो, त्यो चाहिँ लगभग 60 मिटर जति, ए होइन 66 मिटर जतिको लम्बाइ हुन्छ, हाइट।
दूरीमा
यहाँको टार्गेट भनेको त हामीले लगभग अब्युटमेन्टहरू भ्याउने र तपाईँको जुन पाइलन भन्छ त्यो बिचको टावर पानीमा, त्यो पनि बाढीको लेभलभन्दा माथि ल्याउने हाम्रो गोल हो। तर त्यही अलि डिले भइरहेको चाहिँ त्यही ओसेल भन्ने डिभाइसको प्रक्युरमेन्टको कारणले नै। त्यो चाहिँ हाम्रो कति भार थेग्न सक्छ भन्ने टेस्टिङ गर्ने डिभाइस हो होइन। अनि त्यो चाहिँ तपाईँको मैले अघि भनेको 45 मिटरको पाइल हुन्छ, अनि यो पाइलको बिचमा जालीको बिचमै गोलो खाले नै हुन्छ सेप, र जालीमै तपाईँको फिट गर्ने हो क्या हाइड्रोलिक ज्याक। अनि त्यसले चाहिँ के गर्छ भन्दाखेरि हामीले लगभग 36 मिटर मुनि हुन्छ, यो जालीमै 36 मिटर मुनि हुन्छ ग्राउन्डबाट। अनि त्यहाँ चाहिँ हामीले कङ्क्रिटिङ गर्छौँ, त्यही त्यो ज्याक राखेरै कङ्क्रिटिङ गर्छौँ र त्यो ज्याकले चाहिँ फुल्छ क्या, फुल्दाखेरि त्यसको त्यो कति रेस्पोन्सहरू हामीले मेजर गर्छौँ। अनि त्यो तलको पार्टलाई तल धकल्ने भयो, माथिको पार्टलाई माथि धकल्छ क्या त्यसले, ओसेलले।
ओसेलले।
त्यो पाइलको तलको पार्ट जुन 11 मिटर चाहिँ मुनि हुन्छ र बाँकीको भाग चाहिँ माथि हुन्छ 45 मिटरमा, त्यो चाहिँ चाइनाबाटै आउनुपर्ने हो।
त्यो चाहिँ चाइनाबाट आउनुपर्ने हो।
अहिलेलाई लगभग 20 जना जति चाहिँ हामीले खटाएको छौँ। अहिले चाहिँ हाम्रो त्यो टेस्टिङको फेजको लागि चाहिँ हो होइन, त्यसको लागि खासै धेरै पर्सनलहरू जरुरत पनि पर्दैन। पछि चाहिँ हाम्रो अब काम सुरु भएपछि त हाम्रो पर्सनलहरू बढाउने त छँदैछ।